नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ, टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ सङ्गमले। हामी छौँ, तपाईँ हुनुहुन्छ, तपाईँहरूको साथ र सद्भाव हामीसँग रहिरहेको छ। कार्यक्रम गण्डकी गन्तव्य लिएर फेरि तपाईँको माझमा हामी आइपुगिसकेका छौँ। कार्यक्रममा विशेष गरी गण्डकी क्षेत्रभित्र के के भइराखेको छ, कस्तो कस्तो क्रियाकलापहरू भइराखेको छ, तपाईँको माझमा लिएर आउने जमर्को गरेका छौँ। अझ भन्नुपर्दाखेरि गण्डकी क्षेत्रभित्र के कुरालाई चाहिँ बढी मात्रामा प्रायोरिटीमा राख्नुपर्छ र के कुरा ओझेलमा परिराखेको छ भन्ने कुरा हामीले तपाईँलाई देखाउने या सुनाउने प्रयास हामी गरिरहेका छौँ। विशेष गरी गण्डकी क्षेत्रभित्र अहिले महोत्सव अनि यज्ञहरू अनि त्यस्तै गरी खेलकुदका क्रियाकलापहरू प्रशस्त मात्रामा भइराखेको छ। यही क्रममा क्रिकेट हुँदैछ। यहाँहरूलाई जानकारी दिनको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वीरेन्द्र पुन हुनुहुन्छ, जो चाहिँ पोखरा महानगरपालिका सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, पोखरा महानगरपालिका क्रिकेट सङ्घका अध्यक्ष पनि हुनुहुन्छ भने कास्की जिल्ला क्रिकेट सङ्घका सचिव पनि हुनुहुन्छ। वीरेन्द्र पुन हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार अनि धन्यवाद तपाईँलाई।
व्यस्तै हुनुहुन्छ किनकि क्रिकेटको तयारीमा हुनुहुन्छ।
धेरै धेरै व्यस्त छौँ भन्नु पऱ्यो। अब हाम्रो 19 गतेको लागि प्रोग्रामको लागि अहिले हामी सबै ठाउँमा घुम्ने फिर्ने, सबै मान्छेहरूलाई भेट्ने, कार्यक्रमको लागि तयारी गर्ने स्थितिमा हामी एकदम बिजी छौँ भन्नुपर्छ अहिले।
यो क्रिकेट चाहिँ कहिलेदेखि सुरु हुँदैछ र कति दिनको हुँदैछ?
क्रिकेट हाम्रो चाहिँ यो यही फागुन 19 गतेबाट सुरु हुँदैछ र समापन चाहिँ 25 गते हुन्छ, फागुनको 25 गते हुन्छ। र यो चाहिँ हाम्रो एडन हेभन क्रिकेट ग्राउन्ड लेखनाथमा हुँदैछ।
19 गतेबाट सुरु भएर 25 गते सकिन्छ होइन?
25 गते सकिन्छ। हजुर,
खेलाडीहरू कुन कुन टिमबाट हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हुन्छ। खेलाडीहरू भन्नाले हाम्रो पोखरा महानगरपालिका भित्रका क्लबहरू हुन्छ सबै, जो चाहिँ कास्की जिल्ला क्रिकेट सङ्घसँग दर्ता रजिस्टर्ड भएको छन्। र उहाँको र क्लबहरूको नामहरू गर्नुपर्दा हाम्रो सुरुमा Machhapuchhre cricket club, Lekhnath cricket club, Kaski cricket club, Shangrila cricket club, Lakeside cricket club, Rising cricket club, Pokhara cricket club, Gandaki sport र अरेन्ज ज्योति क्रिकेट क्लब गरेर टोटल हामीसँग 9वटा क्रिकेट क्लबले भाग लिँदै हुनुहुन्छ।
नौवटा। नौवटा क्रिकेट टिमहरू तपाईँसँग हुँदै हुनुहुन्छ होइन?
हजुर
ती क्रिकेट टिमका खेलाडीहरूको प्रतिक्रिया कस्तो छ, कतिको एक्साइटेड हुनुहुन्छ? अलिकति किन यो क्वेसन गरिराखेको छु भने पोखरा महानगरपालिकाभित्र भनौँ न होइन, क्रिकेटको लागि क्रेज जति छ त्यति मात्रामा क्रिकेट हुँदैन।
हजुर हजुर
त्यो कारणले गर्दा मैले तपाईँलाई प्रश्न राखेँ र उहाँहरूको एक्साइटेड कस्तो छ होइन, प्रतिक्रियाहरू?
हजुर। उहाँहरू धेरै
हजुर।
धन्यवाद प्रश्नको लागि। उहाँहरूको खेलाडीहरूको एक्साइटमेन्ट चाहिँ एकदम चरमचुलीमै छ भन्नुपर्छ होइन। अब पोखरा महानगरपालिकाले विगतको 2080मा नै क्लब लेभल क्रिकेट गराएको थियो, त्यहाँ पनि सबै क्लबले भाग लिनुभएको थियो। अहिले पनि दोस्रोमा पनि हाम्रो 2081मा पनि अहिले पनि अन्तर क्लब स्तरीय टुर्नामेन्ट गर्दै यहाँ पनि 9वटै क्लबले भाग लिनु भएको छ। त्यसरी भन्नुपर्दाखेरि खेलाडीहरूमा खेल खेल्नमा उत्साह जाँगर एकदम राम्रो छ भनेर मैले प्रतिक्रिया पाएको छु।
एकदमै खुसी लाग्यो, किनभनेदेखि धेरै अहिले चाहिँ कुरा गर्नु पर्दाखेरि क्रिकेट खेल्ने जुन टिम छ त्यो टिमले चाहिँ अरू क्रियाकलाप त भइराखेको छ नि त अहिलेको यो सिचुएसनमा, अहिलेको अवस्थामा।
हजुर हजुर
विगत भनौँ न यो असार साउनदेखि नै गण्डकी क्षेत्रभित्र धेरै क्रियाकलापहरू भइराखेको छ, जस्तो मेला महोत्सव, यज्ञ होइन, कन्सर्टदेखिका कुराहरू अनि खेलकुदका कुराहरू, अब धेरै कुराहरू, भलिबल, फुटबल सबै कुराहरू सकिसकेको छ।
हजुर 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 हजुर
क्रिकेटको लागि हामीले बाहिर अब भनौँ न जनता माझसँग पुगेर बुझ्दाखेरि जनमासले चाहिँ नि क्रिकेट चाहिँ अलिकति कम भएको पोखरामा र धेरै कुराहरू चाहिँ व्यवस्थित नभएको पनि बताउनुहुन्छ होइन?
हजुर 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 हजुर
र त्यो व्यवस्थित किन भइराखेको छैन होइन?
हजुर हजुर
र सरकारी निकायबाट चाहिँ नि कतिको यहाँहरूलाई सहयोग छ होइन, अथवा एउटा हौसला कतिको पाउनु भएको छ, जनमासबाट हौसला कतिको पाउनु भएको छ, साथ र सहयोग के कस्तो पाउनु भएको छ, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर। हजुर, धन्यवाद। तपाईँ प्रश्न लामो प्रश्न थियो, म यसको पनि लामो र एकदम मिठो जवाब दिन्छु। र सरकारी निकायबाट साथ सहयोग भन्नुपर्दा हामीले धेरै नै राम्रो पाएको छौँ। र पोखरा महानगरपालिकाले यो 2080 भन्दा पहिला चाहिँ क्रिकेट सङ्घ थिएन पोखरा महानगरपालिकामा। र जब पोखरा महानगरपालिका जिल्ला खेलकुद के अरे पोखरा महानगरपालिका जिल्ला खेलकुद विकास समिति भन्ने त्यतिखेर एउटा समिति थियो पोखरा महानगरपालिका, जसले चाहिँ पोखरा महानगरपालिकामा चाहिँ विभिन्न सङ्घहरूलाई चाहिँ दर्ता गराउँथ्यो र पोखरा महानगरपालिका अन्तर्गत चाहिँ उनीहरूले गेमहरू गराउनुहुन्थ्यो र जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दीपक गोदारजी हुनुहुन्थ्यो भनेपछि सदस्य सचिव हाम्रो सुभाष खड्काजी हुनुहुन्थ्यो र उहाँ दुईजनाको पहलमा चाहिँ मसँग सम्पर्कमा गरेपछि उहाँले नै ल अब पोखरा महानगरपालिकामा चाहिँ क्रिकेट सङ्घ छैन, त तपाईँले चाहिँ क्रिकेट सङ्घ चाहिँ दर्ता गरेर यो क्रिकेट सङ्घ पोखरा महानगरपालिकाभित्र पनि क्रिकेटको चाहिँ विकास र विस्तारमा लाग्नु पर्यो भनेर उहाँले मलाई भनेपछि मैले उहाँको कुरालाई मानेर ल हुन्छ भनेर मैले चाहिँ महानगरपालिका क्रिकेट सङ्घको पोखरा महानगरपालिका क्रिकेट सङ्घको गठन गरेँ र गठन गरे पश्चात उहाँले मलाई बजेट पनि दिनुभयो। ल तपाईँलाई हामी यति बजेट दिन्छु प्रोग्राम गर्नुहोस् भनेर बजेट पनि दिनुभयो। बजेट दिएर हामीले त्यतिखेर हामीले प्रथम क्लब स्तरीय पोखरा महानगरपालिका टुर्नामेन्ट गरियो र त्यसपछि सेकेन्ड पनि हामीले चाहिँ अन्तर स्कुले महिला क्रिकेट टुर्नामेन्ट गरियो। त्यो वर्ष 2080 मा हामीले गरियो र अहिलेको वर्षमा पनि पोखरा महानगरपालिकाले हाम्रो बजेट दिनुभएको छ र बजेट दिएर सहयोग गर्नुभएको छ। र उहाँले पोखरा महानगरपालिकाको कुरा के छ भनेपछि पोखरा महानगरपालिका अन्तर्गत रहेका सम्पूर्ण व्यक्तिहरूले क्रिकेट के हो भनेर जान्न पाउनु पर्यो, उहाँहरूले क्रिकेट खेल्न पाउनु पर्यो र क्रिकेट खेलेर नै चाहिँ पोखरा महानगरपालिकाको नाम चाहिँ माथि लैजानु पर्यो भनेर उहाँहरूको त्यो चाहिँ उद्देश्य छ र त्यस उद्देश्य प्राप्त गर्नको लागि ग्राउन्ड लेभलबाट नै उहाँहरूले क्रिकेट विकास गर्नु भनेर हामीलाई बजेट दिनुभएको छ र त्यही बजेटको चाहिँ सदुपयोग गरेर अहिले हामीले चाहिँ पोखरा महानगरपालिका दोस्रो अन्तर क्लब स्तरीय पुरुष T20 cricket प्रतियोगिता हामीले अहिले सुरु गरेका छौँ। र तपाईँलाई पोखरा महानगरपालिकाले केही आर्थिक सहयोग गरेर हामीले पहिलो वर्ष गरेको टुर्नामेन्ट महिला स्कुल लेभल टुर्नामेन्टबाट चाहिँ तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भनेपछि रचना चौधरी जो चाहिँ सिद्ध माविका खेलाडी हुनुहुन्छ, उहाँले चाहिँ पोखरा महानगरपालिकाद्वारा सञ्चालित अन्तर विद्यालय स्तरीय क्रिकेट टुर्नामेन्ट खेलेर अहिले उहाँले अन्डर 19 को वर्ल्ड कप पनि खेलिसक्नुभयो, 2025 को वर्ल्ड कप पनि खेलिसक्नुभयो।
खेलिसक्नुभयो। त्यो चाहिँ तपाईँहरूको पहिलो क्रिकेट थियो होइन?
पहिलो क्रिकेट टुर्नामेन्ट महिला स्तर महानगरपालिकाको अन्तर विद्यालय स्तरीय महिला क्रिकेट टुर्नामेन्टमा चाहिँ सम्पूर्ण 12वटा विद्यालय भाग लिनुभएको थियो। त्यो विद्यालयबाट चाहिँ सिद्ध माविको चाहिँ रचना चौधरीले महिला अन्डर 19 वर्ल्ड कप 2025 पनि खेलिसक्नुभयो र उहाँ अहिले नेपालको सिनियर टिममा पनि आफ्नो ठाउँ बनाइसक्नुभयो अहिले उहाँले।
ओहो।
त्यो कुरा तपाईँलाई एउटा कुरा जानकारी गराइदियो भने चाहिँ अर्को चाहिँ हामीले अन्तर क्लब स्तरीय क्रिकेट महानगरपालिका अन्तर क्लब स्तरीय प्रथम गर्दाखेरि पनि अहिले त्यहाँबाट त्यो क्लबबाट खेलेको सोहेल कुँवर र शिवलिङ श्रेष्ठले नेपालको अन्डर 19 प्रतिनिधित्व गरिसक्नुभयो अहिले। त्यही भएको भएर पोखरा महानगरपालिकाका नै यी तिनजना खेलाडीहरूले चाहिँ नेपालको प्रतिनिधित्व गरिसक्नु भएको छ र त्योमा चाहिँ हामी पोखरा महानगरपालिकाले उहाँहरूको वृद्धि विकासमा केही योगदान गरेको रहेछ भन्ने कुरा पनि मलाई लागेको छ र त्योमा हामी धेरै खुसी छौँ र उहाँहरूलाई रचना चौधरीलाई पोखरा महानगरपालिकाले सम्मान पनि गरिसकेको छ र अब शिवलिङ श्रेष्ठ र सोहेल कुँवरलाई पनि उहाँ अहिले नेपालको क्याम्पमा हुनुहुन्छ अहिले अन्डर 19 को। जब उहाँ पोखरा फर्किनुहुन्छ, पोखरा फर्केपछि उहाँलाई पनि हामीले सम्मान गर्ने भनेर हामीले बैठकबाट माइनोट गरेर पारित गरेका छौँ र राम्रो खेल्ने खेलाडीहरूलाई हामीले सहयोग गर्नुपर्छ, खेल्ने वातावरण दिनुपर्छ भन्ने कुरा नै पोखरा महानगरपालिकाको उद्देश्य छ अहिले।
एकदमै खुसी लाग्यो तपाईँको कुरा सुन्दाखेरि। विशेष गरी पोखरा महानगरपालिकाले एउटा विश्व सामु हाम्रो नेपाली चेली चिनाइसकेको छ, पठाइसकेको छ र त्यो स्थान पनि हासिल गरिसकेको छ पोखरा महानगरपालिकाले।
हजुर, सक्यो गरिसक्यो
यो हिसाबले हामी प्राउड गर्न सक्छौँ। त्यो पनि तपाईँको कार्यकालको पहिलो क्रिकेट थियो होइन?
एकदम एकदम पहिलो मैले क्रिकेट थियो। हजुर,
र एकदमै खुसी लाग्यो र यहाँलाई धेरै धेरै शुभकामना र बधाई पनि छ।
धन्यवाद।
तर यहाँनिर एउटा मलाई खड्किएको प्रश्न होइन, यति धेरै ठुलो काम गर्नुभएको छ, धेरै भएको छैन, भर्खर भर्खर सुरुवात पनि भएको छ, सायद त्यसको सम्भावना अलिकति बिस्तारै होला, तर पनि पोखराभित्र क्रिकेटको लागि जुन ग्राउन्ड छ त्यो बनिसकेको देखिँदैन र पोखरादेखि बाहिर पहल भइसकेको छ र बाहिर बाहिर ठाउँहरूकै नाम लिनुपर्दा भैरवामा पनि भइराखेको छ होइन, अब चितवनमा पनि हुँदैछ होइन, भइसकेको छ।
हजुर हजुर, 2080मा। हजुर हजुर, हजुर हजुर भयो, एकदम एकदम एकदम
र पोखरामा चाहिँ किन हुन सकेन? र अर्को कुरा चाहिँ पोखरा पर्यटक राजधानी भनेर महानगरले पनि पटक पटक भनिरहेको कुरा र हाम्रो मुख्यमन्त्रीबाट पनि यो कुरा भनिरहेको कुरा पनि रहन्छ।
भनिरहेको छ। हजुर
र क्रिकेटलाई अबको दिनमा, आउने दिनमा चाहिँ यहाँ अध्यक्ष भइरहेको कारणले गर्दा पनि पहल के कस्तो छ, कहिलेसम्म चाहिँ नि क्रिकेटको ग्राउन्ड बन्छ होइन, त्यहाँनिर चाहिँ नि मजाले बसेर क्रिकेट हेर्न पाइने सम्भावना कति छिटो हाम्रो पुरा हुँदैछ, त्यो पनि बताइदिनुहोस् न।
हजुर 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 त्यसको लागि प्रश्नको लागि धन्यवाद। अब तपाईँले भने जस्तै अब म त सुरुमा म तपाईँलाई चाहिँ पोखरा महानगरपालिकाको एउटा के उद्देश्य छ भनेपछि पोखरालाई चाहिँ पर्यटनीय सहरको रूपमा हामीले घोषणा गरिसकेका छौँ र खेलकुदबाट नै पर्यटनको विकास गर्ने भन्ने कुरा पनि हाम्रो महानगरपालिकाको कुरा पनि छ।
आहा।
र हामीले चाहिँ अब जति चाहिँ खेलकुदको हामीले कार्यक्रम गर्न सक्यो त्यति बाहिरबाट हाम्रो चाहिँ टिमहरू आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, पोखराको चाहिँ पुरा पर्यटनमा चाहिँ उहाँहरूले केही विकास गर्नु टेवा पुऱ्याउनुहुन्छ। र हाम्रो उद्देश्य पनि पोखरा महानगरपालिकाकोमा चाहिँ अब खेलकुदलाई धेरैभन्दा धेरै विकास गरेर बाहिरबाट टिम बोलाएर पर्यटनको विकास गर्नुपर्ने छ। र अर्को कुरा चाहिँ तपाईँले जुन चाहिँ ग्राउन्डको बारेमा कुरा गर्नुभयो, यो एकदम खट्केको कुरा हो यो होइन। अब हाम्रो ग्राउन्डको कुरा गर्नुपर्दाखेरि हाम्रो पोखरा रङ्गशालाभित्र एउटा क्रिकेट ग्राउन्ड छ, त्यो क्रिकेट ग्राउन्ड छ त्यो। अनि हाम्रो अर्को क्रिकेट ग्राउन्ड चाहिँ हाम्रो लेखनाथमा छ, इडन हेभन क्रिकेट ग्राउन्ड भनेर लेखनाथमा अर्को क्रिकेट ग्राउन्ड छ होइन। त्यो लेखनाथको क्रिकेट ग्राउन्ड चाहिँ एकजना दिपेश खत्रीले माछापुच्छ्रे क्रिकेट क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै आफ्नै लगानीमा उहाँले चाहिँ लेखनाथको क्रिकेटको ग्राउन्ड चाहिँ डेभलप गर्नुभएको छ आफ्नै लगानीमा उहाँले होइन।
आहा।
अब त्यत्रो गर्नका लागि उहाँले कति पैसा खर्च गर्नुभयो भन्ने कुराको अब छुट्टै छ, त्यो कुरै नगरौँ होइन।
आहा। आहा।
त्यही भएर अब हाम्रो पोखरा रङ्गशालामा भएको क्रिकेट ग्राउन्डमा चाहिँ कस्तो छ भनेपछि यहाँ राष्ट्रिय खेलकुद परिषद राखेपा र नेपाल क्रिकेट सङ्घ क्यान र गण्डकी प्रदेश क्रिकेट सङ्घ, यहाँहरूले त लगानी गर्ने भनेको यिनीहरूले हो होइन।
हजुर, आहा।
अब त्यहाँ यो ग्राउन्डमा चाहिँ अब त्यही त हो, अब कोही मिल्दैन, कोहीले केही मिल्दैन होइन। अब यो समय र परिस्थितिले साथ दिएन, कसैले यो मेरो हो भन्छ, त्यसको ग्राउन्डमा चाहिँ मैले किन लगानी गर्ने भन्छ होइन।
समय र परिस्थितिले साथ दिएको छैन। आहा।
अन्त त्यो चाहिँ उसको के अरे उसको ग्राउन्ड हो, उसको ग्राउन्डमा चाहिँ मैले किन लगानी गर्ने भनेर यहाँ चाहिँ यिनीहरू तिनजनाको कुरा चाहिँ नमिल्दाखेरि हाम्रो पोखरा रङ्गशालाको ग्राउन्ड चाहिँ पिसिएछ कि बिचमा, त्यो पिल्सिएको छ, साँढेको जुधाइमा बाछाको तरुल जस्तै भएको छ अहिले, तरुल भएको।
आहा, पिल्सिएछ। आहा। दुई ढुङ्गाको तरुल बनेको छ। दुई ढुङ्गा बिचको तरुल। आहा।
जबसम्म अब हाम्रो सङ्घीय सरकारले नै यिनीहरू तिनजनालाई राखेर राम्रोसँग राखेर कुरा गरेर कुराको समाधान निकाल्दैन तबसम्म यो पोखरा क्रिकेट ग्राउन्डको चाहिँ बन्ला भन्ने कुरामा हामीले नसोचे नै हुन्छ। तर योभन्दा अगाडि हाम्रो भैरवामा कुनै ग्राउन्ड पनि थिएन, एउटा ग्राउन्ड थियो, कुनै ग्राउन्ड पनि थिएन भैरवामा।
आहा, हो।
अहिले भैरवामा दुईवटा ग्राउन्ड बनिसक्यो, एउटा सिद्धार्थ रङ्गशालाकोमा क्रिकेट ग्राउन्ड बनिसक्यो, अर्को एक्स्ट्रा टेक ओभलमा क्रिकेट ग्राउन्डमा बनिसक्यो, अर्को लमैमा क्रिकेट ग्राउन्ड बनिसक्यो, अर्को चाहिँ चितवनमा पनि क्रिकेट ग्राउन्ड बनिसक्यो।
बनिसक्यो।
सबैमा क्रिकेट ग्राउन्ड बन्दाखेरि यो हाम्रो पोखरा क्रिकेट रङ्गशाला भनेको सबभन्दा सबभन्दा पुरानो ग्राउन्ड हो।
हो हो।
पुरानो ग्राउन्ड भयो यो। यहाँ अहिले मैले सोचेको छैन कि हाम्रो अब 10-12 वर्षसम्म यो ग्राउन्ड केही पनि बन्दैन, जबसम्म यहाँको मान्छेहरू मिल्दैनन्, जबसम्म यहाँको मान्छेहरू मिलेर काम गर्दैनन् तबसम्म पोखरा क्रिकेट सङ्घ रङ्गशालाको ग्राउन्ड चाहिँ बन्दैन। जब मिल्छन् तब बन्छन्। र अहिलेको काम कस्तो भइरहेको छ भनेपछि एकदम छोटो टाल्ने काम, जुन कपडा फाट्दाखेरि हामीले टाल्छौँ नि सानो सानो टालाटुली मात्रै काम भइरहेको छ।
टालाटुली, टालाटुली। आहा।
र यहाँ चाहिँ अहिले चाहिँ पहिला पहिला धेरै कार्यक्रमहरू आउँथ्यो रङ्गशालामा, अहिले चाहिँ कार्यक्रम आउनै छोड्यो अहिले।
तर दुःख लाग्दो कुरो होइन किनकि क्रिकेटले एउटा भनौँ न वर्ल्डमै चिनाउने एउटा चेली जन्माइसकेको छ पोखराले, होइन?
हजुर हजुर, पोखरा जन्माइसक्यो।
तर यहीँनिर क्रिकेटको एउटा ग्राउन्ड बन्न नसक्नु, त्यसमा पनि सङ्घीय सरकारले चाहिँ नि त्यसलाई पहल अगाडि नबढाइदिनु, यो त दुर्भाग्य नै हो पोखराको लागि।
हजुर। धेरै धेरै दुर्भाग्य हो। यहाँ चाहिँ कस्तो अब सङ्घीय सरकार अब क्यानलाई भन्यो भने मैले किन त्यहाँ लगानी गर्ने, त्यो मेरो ग्राउन्ड होइन, होइन?
उहुँ, उहुँ।
हामीले के चाहिँ हामीलाई लिजमा 20-25 वर्षको लागि हामीलाई लिजमा दियो भने दिनुहोस् अनि हामी बल्ल लगानी गर्छु भन्ने क्यानको कुरो छ, होइन?
दिनुहोस्। आहा, आहा, आहा।
अब राष्ट्रिय खेलकुद परिषदको कुरो के छ भने त्यो ग्राउन्ड चाहिँ तिमीलाई किन दिने लिजमा, त्यो हामी बनाउँछु भन्ने उनीहरूको कुरो छ।
उहुँ, उहुँ,
तर तपाईँलाई थाहा छ सरकारी काम कसरी हुन्छ भन्ने कुरो, होइन?
आहा।
त्यही भएको भएर।
ठिकै छ, केही भएन, किनभनेदेखि आयोजक टिमबाट तपाईँ हुनुहुन्छ, तपाईँको मेहनत र लगनशीलता अग्रसर बढिराखेको छ।
हजुर।
यसरी नै मेहनत र लगनशीलता अगाडि बढ्दै गयो भने पक्कै पनि त्यो व्यवस्थापन नभएको एउटा ग्राउन्डले पनि वर्ल्डमा खेलाउने एउटा खेलाडी जन्माउन चाहिँ सक्ने रहेछ। त्यो उदाहरण जन्माइसक्यो, त्यो उदाहरणको प्रत्यक्ष तपाईँ पनि हुनुहुन्छ र अब सेकेन्ड यो क्रिकेट खेल खेलाउँदै हुनुहुन्छ, होइन?
जन्माइसक्यो अहिले। हजुर। म भन्छु। हजुर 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 हजुर
यसमा पनि एकदमै बेस्ट विसेस।
हजुर
यहाँबाट पनि फेरि एकजना क्रिकेटको खेलाडी या दुईजना भनौँ, दुई चारजना चाहिँ वर्ल्डमा खेलाउन सक्ने खेलाडी जन्माओस्, हाम्रो शुभकामना पनि रहेको छ।
हजुर हजुर, धन्यवाद। हजुर।
खर्चको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
खर्चको व्यवस्थापन कसरी हामीले चाहिँ कुनै पनि क्लबबाट हामीले इन्ट्री फी लिएको छैनौँ।
उहुँ,
महानगरपालिकाले हामीलाई सीमित रकम दिएको छ, त्यही रकमबाट हामीले नै यो सम्पूर्ण प्रोग्रामहरू चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ,
कम खर्च गर्दाखेरि अब हामीले यहाँ कस्तो मलाई कस्तो लाग्छ भनेपछि हामीले कुनै पनि क्रिकेट सङ्घ छ भने क्रिकेट सङ्घले क्लबलाई विकास गर्ने हो, खेलाडीको विकास गर्ने हो, क्लबलाई पैसा मागेर टुर्नामेन्ट गराउने होइन।
उहुँ, उहुँ,
त्यो गराउने भनेको त्यो इन्डिभिजुअल व्यक्तिहरूले टुर्नामेन्ट गरायो भने क्लबबाट पैसा मागेर गराउने हो। इन्डिभिजुअल चाहिँ संस्था जो चाहिँ क्रिकेट इभेन्ट गर्नुहुन्छ त्यस्ता संस्थाहरूले गऱ्यो भने पैसा लिएर गराउने हो, होइन? तर हामीले चाहिँ क्रिकेट सङ्घ, महानगरपालिका क्रिकेट सङ्घ, कास्की जिल्ला क्रिकेट सङ्घले चाहिँ कुनै पनि क्लबबाट चाहिँ पैसा लिएर चाहिँ
उहुँ। यो चाहिँ विशुद्ध पोखरा महानगरपालिकासँगै जोडिएको संस्था भयो, होइन?
जोडिएको कार्यक्रम संस्था भयो।
अह अह।
हजुर।
यो महानगरपालिकाकै पहलमा भएको र महानगरपालिकाकै बजेटबाट चल्ने संस्था भयो, होइन?
बजेटबाट भएको प्रोग्राम हजुर।
एकदमै क्लियर भइसकेको छ यो कुरा चाहिँ, होइन?
क्लियर भइसक्यो। हजुर
किनभनेदेखि यसमा चाहिँ नि महानगरपालिकाकै पहल हुनु पर्यो, जिम्मेवारी उहाँहरूकै पनि छ, होइन?
हजुर, उहाँहरूकै हो, उहाँको थ्रुबाट मैले जिम्मा लिएर काम गर्नु पर्यो।
तपाईँहरूले खेलाडी जन्माइदिनुहुन्छ, होइन?
हजुर,
र महानगरपालिकासँग जोडिदिनुहुन्छ, जुन चाहिँ नि महानगरपालिकाले आफ्नो प्रडक्ट बनाउँछ, त्यसलाई विश्व सामु चिनाउने काम गरेको छ।
जोडिदिनुहुन्छ, प्रडक्ट बनाउँछ।
पक्कै पनि 2025 पर्यटन वर्ष घोषणा गरिरहँदा पक्कै पनि यो एउटा खेलको भनौँ न एउटा पर्यटन वर्षलाई खेलसँग पनि जोड्न खोज्दै हुनुहुन्छ हाम्रो नगरपिता धनराज आचार्यज्यूले।
हजुर, जोड। हजुर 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 हजुर, उहाँले जोड्दै हुनुहुन्छ।
त्यो सपनालाई एउटा साकार गर्ने एक मध्येमा तपाईँ पनि पर्न सक्नुहुन्छ, पर्नु भएको छ, होइन?
हामी सबै मिलेर सकाएर म पनि एकजना भन्नुपर्छ। हजुर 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 हजुर
एकदमै खुसी लाग्यो। र अब कुरा गरौँ, खेलहरूको टिम तपाईँसँग छ, होइन?
हजुर हजुर
तिनलाई पक्कै पनि प्राइजहरू राख्नुभएको होला, पुरस्कारहरू चाहिँ के कस्ता छन्, कति कति छ, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर हजुर। हामीले पुरस्कारमा चाहिँ के हामीले चाहिँ राख्दाखेरि के फर्स्टलाई विनर छ, प्राइज छ, विनर सिल छ, होइन, मेडल छ, सर्टिफिकेट छ, सेकेन्डलाई पनि मेडल सर्टिफिकेट सबै छ।
आहा,
र हाम्रो कस्तो हुन्छ, प्रत्येक म्याचमा चाहिँ म्यान अफ the match भन्ने हुन्छ, प्रत्येकमा उहाँहरूलाई पनि प्राइजहरू छ र बेस्ट ब्याट्सम्यान, बेस्ट बलर अनि म्यान अफ the सिरिजलाई पनि हामीले चाहिँ पुरस्कारहरू राखेका छौँ सम्पूर्णलाई।
आहा, उहुँ, उहुँ, उहुँ। सबैलाई पुरस्कार राख्नु भएको छ। आहा, आहा।
सबैलाई पुरस्कार राखेका छौँ। हजुर,
9वटा टिमले पुरस्कार लैजान्छन्।
लैजान्छ।
आहा, एकदमै खुसी लागेको छ।
हजुर हजुर
र विशेष गरी हामीले धेरै कुरा चाहिँ सङ्घीय सरकारसँगै जोडेर कुराकानी गऱ्यौँ, स्थानीय सरकारसँगै जोडेर कुराकानी गऱ्यौँ र यहाँले चाहिँ नि जुन खुलाइसक्नु भएको छ एउटा महानगरपालिकासँग जोडिएको संस्था र महानगरपालिकाले आफ्नै बजेटबाट चलाउने एउटा संस्था पनि रहेको छ, होइन?
हजुर, संस्था। हजुर हजुर
र यहाँले यो पनि खुलाइसक्नु भएको छ, खेलाडीहरूको प्रतिक्रिया कस्तो छ भन्ने कुरा पनि खुलाइसक्नु भएको छ।
हजुर हजुर
एउटा जनमासमा बसेर तपाईँ एउटा खेलाडी जन्माउने एउटा, होइन, भनौँ न त्यो एउटा जिम्मेवारी तपाईँले पाउनु भएको छ।
हजुर हजुर।
जनमासको जिज्ञासा, होइन, एउटा प्रश्न उत्साहित कस्तो देख्नुहुन्छ तपाईँले? प्रतिक्रियाहरू चाहिँ हुन्छ नि, अब कतिपय पटक चिया गफमा पनि कुराकानी सुनिन्छ, साथीभाइसँग पनि सुनिन्छ, इष्टमित्रबाट पनि सुनिन्छ होइन, यो क्रिकेट पनि वर्षमा 2-3 चोटि हुनपर्छ है भन्छन् कि होइन, यो क्रिकेट खासै हुनु नभए पनि केही फरक पर्दैन भन्छन् कि, जनमासको चाहिँ नि प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। जनमासको प्रतिक्रिया कस्तो छ भनेपछि अहिले पोखरामा चाहिँ क्रिकेट हुँदैन भन्ने उहाँहरूको प्रक्रिया छ क्या।
आहा, भइसक्यो भइसक्यो, आहा, एउटा छाप परेको छ।
भइसक्यो, सबैको भइसक्यो, छाप परिसक्यो।
आहा,
न जिल्लाभरि क्रिकेटको विकास गर्छु भनेर चाहिँ के अरे अभिभावकत्व लिएको कास्की जिल्ला क्रिकेट सङ्घले कुनै क्रिकेटको प्रोग्राम ल्याउन सकेको छ?
हो हो,
कुनै गरेको छैन होइन।
न बजेट प्रशस्त मात्रामा छुट्याउन सकेको छ।
न बजेट होइन, बजेटको कुरा गर्दाखेरि उहाँहरूको जिल्लाको बजेट धेरै ठुलो हुन्छ, महानगरको त केही हुँदैन।
आहा, आहा,
महानगरको त सीमित एउटा रातो बुकमा परेको बजेट नै हामीले पाउने हो र त्यहीबाट हामीले गर्ने हो।
आहा, आहा,
र जिल्लाको चाहिँ धेरै हुन्छ, धेरै निकायहरूबाट जिल्लामा आउँछ पैसाहरू। त्यो अब कुनै बेला छुट्टै कुरा गरौँ म त्यसको बारेमा होइन।
आहा,
यसरी चाहिँ जिल्लाभरि चाहिँ के क्रिकेटको विकास गर्छु भनेर विकास गर्छु नेतृत्व लिएको व्यक्तिहरूले चाहिँ विगतको चाहिँ के 3-4 वर्षभित्रमा पनि कुनै पनि एउटा दुइटा बाहेक अरू टुर्नामेन्ट गर्न नसक्नुको कारणले गर्दाखेरि नै अहिले जनमानसमा चाहिँ पोखरामा चाहिँ क्रिकेटको विकास हुन सकेन र क्रिकेट खेलाडीहरूले खेल्न चाहना हुँदाहुँदै पनि खेल्न पाएन।
क्रिकेट विकास हुन सक्दैन।
र हामीले त्यसको लागि हामीले पोखरा छोडेर काठमाडौँ, भैरवा, बुटवल यस्ता यस्ता ठाउँमा गएर सिक्नु पर्यो भन्ने कुरो चाहिँ अहिले चाहिँ क्रिकेट खेलाडीहरूको धेरै धेरैभन्दा धेरै जनगुनासो आएको छ हो।
सुन्नमा पाइन्छ। गुनासो, अँ,
त्योमा चाहिँ अहिले चाहिँ पोखरा महानगरपालिकाको अहिले मैले पोखरा महानगरपालिकाको नेतृत्व लिँदै गर्दाखेरि मैले के सोचेको छु भनेपछि पोखरा महानगरपालिकाले दिएको बजेटबाट मैले दुईवटा प्रोग्राम गर्न उहाँले बजेट दिनुभएको छ। त्यो मैले चाहिँ यो अब यो क्लब स्तरीय गरेँ। अब यसपछि अब मैले यसको लगातार मैले स्कुल लेभल महिला गर्छु भनेको, तर फेरि जाँच परेर सबैको, त्यही भएर यो फागुन चैतको 15 गतेपछि सबै जाँच फ्री भएपछि म चैतको 15 गतेपछि फेरि दोस्रो अन्तर विद्यालय स्तरीय महिला चाहिँ क्रिकेट टुर्नामेन्ट गर्ने भनेर मैले प्लानिङ गरिसकेको छु।
आहा, आहा,
त्यो भनेको इन्टायरली पोखरा महानगरपालिकाको बजेटबाट हुन्छ।
आहा,
अब त्यसपछिको अर्को त्यसपछि हुन बित्तिकै अर्को प्रोग्राम के छ भनेपछि दोस्रो पोखरा महानगरपालिका अन्तर विद्यालय स्तरीय पुरुष क्रिकेट प्रतियोगिता, त्यो सकिने बित्तिकै महिलाको सकिने बित्तिकै पुरुषको गर्ने।
त्यो सँगै, अँ, फेरि पुरुषको हुन्छ, अँ,
त्यो पुरुषको गर्दा कसरी गरिन्छ भनेपछि हामीलाई पोखरा महानगरपालिकाले गर्नु भनेर दिएको दुईवटा प्रोग्रामको बजेट हामीले दुईवटा प्रोग्राम कुनै पनि स्पोन्सर नउठाइकन हामीलाई विशुद्ध पोखरा महानगर बजेट
नउठाइकन विशुद्ध। त्यहाँ त दुईटा पनि भएन, तिनवटा भयो, महिला र पुरुषको छुट्टा छुट्टै भयो होइन, दुईटामै तपाईँको परे पनि खर्चको हिसाबले तिनवटा भेट्न आयो,
होइन, तिनवटा होइन, खर्चको हिसाबले दुइटै प्रोग्राम क्लब स्तरीय र महिलाको विद्यालय स्तरीय पोखरा महानगरपालिका बजेटबाट हुने भयो।
दुईटै प्रोग्राम भयो। महिला हुने भयो, पुरुषको चाहिँ
पुरो यो चाहिँ हामीले कुनै पनि स्पोन्सर नउठाइकन केही नगरिकन इन्टायरली पोखरा महानगरपालिकाको पैसाबाट मात्रै गर्ने।
आहा,
अब जुन चाहिँ अन्तर विद्यालय स्तरीय पुरुष क्रिकेट टुर्नामेन्ट हुन्छ त्यो चाहिँ म र हाम्रो टिमको साथीहरूको पहलमा चाहिँ स्पोन्सर खोजेर उहाँहरूलाई चाहिँ विद्यालय स्तरीय चाहिँ हामीले स्कुल टुर्नामेन्ट हामी आफै गर्ने।
आहा, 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 आहा,
त्यसपछिको चाहिँ अर्को पार्टमा चाहिँ टेनिस बल टुर्नामेन्ट, टेनिस बल पनि यहाँ पोखरा महानगरपालिकामा धेरै खेलाडीहरू खेल्छन्।
आहा,
त्यो खेलाडीहरू खेल्छन् त्यसको लागि पनि टेनिस बल टुर्नामेन्टको लागि म र मेरो टिमले चाहिँ स्पोन्सर फेरि खोजेर पोखरा महानगरपालिका जो साह्रो बल खेल्न सक्नुहुन्न होइन, गाह्रो लाग्छ, त्यो उहाँहरूको क्रिकेटको विकासको लागि चाहिँ जो टेनिस बलले चाहिँ खेलाउनको लागि हामीले त्यो पनि स्पोन्सर खोजेर त्यहीबाट हामीले फेरि एउटा चाहिँ प्रोग्राम गर्दैछौँ होइन। भन्नुको चाहिँ यो महानगरपालिका दिएकोमा हामीले स्पोन्सर उठाउँदैनौँ, हामीले पैसा पनि लिँदैनौँ, कसै क्लबहरू स्कुलहरूबाट कहीँबाट पनि पैसा पनि लिँदैनौँ। र जुन हामीले स्कुल लेभलको जुन अर्को पुरुषको गर्छौँ त्यहाँ पनि हामीले पैसाहरू केही पनि लिँदैनौँ। र जुन हाम्रो चाहिँ यो टेनिस बल टुर्नामेन्ट गर्छौँ, टेनिस बल टुर्नामेन्टमा चाहिँ सर्टेन क्लबहरूबाट सर्टेन इन्ट्री फी लिएर इन्ट्री फीबाट चाहिँ जति 10वटा क्लब आएर 5,000 लियो भने 10वटा क्लब आयो भने 50,000 भयो भने 50,000 नै हामीले पुरस्कारको रूपमा जसले जित्छ उहाँलाई नै दिने गरेर त्यसरी हामीले अहिले हाम्रो प्लानिङमा अहिले पाइपलाइनमा छ अहिले।
दिने गरी।
र त्यो प्रोग्राम भइसकेपछि अब हाम्रो अर्को प्रोग्राम चाहिँ हाम्रो कास्की जिल्लामा चाहिँ पोखरा महानगरपालिकाभित्र चाहिँ एकाडेमीहरू छ होइन, जस्तै सेन्ट्रल क्रिकेट एकाडेमी छ जो जिल्लाकोबाट रनिङ भइरहेको छ, पोखरा क्रिकेट एकाडेमी भन्ने छ, राइजिङ क्रिकेट एकाडेमीहरू छ। जसो यो पोखरा महानगरपालिकाभित्र सञ्चालित भएको एकाडेमीहरूलाई पनि हामीले लक्षित गरी त्यहाँका प्लेयरहरूलाई पनि महानगरपालिका अन्तर्गतको एउटा प्रोग्राम दिने भन्ने हाम्रो चाहिँ विचारमा आइसकेको छ। र हामीले त्यो चाहिँ पोखरा महानगरपालिका अन्तर एकाडेमी क्रिकेट टुर्नामेन्ट जो पोखरा महानगरपालिका अन्तर्गतकोले भ्याएन भने हामीले बाहिर जिल्लाबाट पनि हामी बोलाएर उहाँहरूलाई पनि कोलाबोरेसनमा चाहिँ हामीले त्यो गर्ने कुरामा चाहिँ हाम्रो अहिले चाहिँ टुर्नामेन्ट यसरी यो वर्ष यो असार नसकिँदैसम्म, किन असारबाट त फेरि हाम्रो अर्को बजेट आउँछ होइन, असार अगाडि चाहिँ हाम्रो यो प्रोग्रामहरू चाहिँ भ्याउने हाम्रो कार्यक्रम छ। त्यही भएको भएर अब यसरी पोखरा महानगरपालिकाले यसरी कार्यक्रम दिएर लैसकेपछि त अब हाम्रो के छ भनेपछि पोखरा महानगरपालिकाको एउटा क्रिकेट टिम चाहिँ हामीले बनाउने हाम्रो विचार छ अब होइन। अब टुर्नामेन्ट गराउने, स्कुल लेभल गरायो भने स्कुल लेभलमा पनि एउटा टिम निकाल्ने, क्लब लेभल गरिरहेको छौँ हाम्रो क्लब लेभल पनि एउटा पोखरा महानगरपालिकाको एउटा टिम निकाल्ने। र यो टिमलाई चाहिँ अहिले के कुरा केन्द्रमा क्यानमा के कुरा चलिरहेको छ भनेपछि सुन्नमा आएकोमा चाहिँ अब अन्तर महानगरपालिका कप जो नेपालभरिको 6वटा महानगरपालिकाहरू छ, त्यो अन्तर महानगरपालिका कप भनेर यो पालिका पालिकाहरूको टिम बिच चाहिँ एउटा काठमाडौँमा ठुलो टुर्नामेन्ट गर्ने कुराहरू चलेछ भन्ने कुरा मैले सुन्नमा आएको छ। र साँचो हो होइन, तर साँचो भए राम्रो, साँचो नभए पनि त हामीले चाहिँ महानगरपालिकाको एउटा छुट्टै टिम बनाएर मेयर साहबसँग भेट्न लिएर गएर फोटो खिचाएर ल पोखरा महानगरपालिकाको पनि अब क्रिकेट टिम छ, ल यो पोखरा महानगरपालिकाको अब एउटा मैत्रीपूर्ण सम्बन्धको लागि भए पनि भरतपुर महानगरपालिकासँग गएर एउटा फ्रेन्डसिप सिरिज खेल्ने, काठमाडौँ महानगरपालिकासँग गएर फ्रेन्डसिप सिरिज गर्ने, वीरगञ्ज महानगरपालिका, विराटनगर, यसरी हामी यसरी गयो भने चाहिँ कस्तो हुन्छ भनेपछि हाम्रो पोखरा महानगरपालिकाका जो हाम्रो नगरपिता हुनुहुन्छ होइन, धनराजज्यूको एउटा सम्बन्ध खेलको थ्रुबाट पनि देशको अन्य महानगरपालिकाको मेयरहरूसँग चाहिँ उहाँको सम्बन्ध राम्रो हुनुहुन्छ।
आहा। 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 आहा।
हामीले चाहिँ उहाँको चाहिँ एउटा चाहिँ बाटोको रूपमा, पुलको रूपमा चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
भाइ भाइपन। आहा।
र त्यसैको आधारमा चाहिँ हामीले टिम बनाएर हाम्रो धनराज गुरुङ, धनराज आचार्यजीको सम्बन्ध चाहिँ खेलको थ्रुबाट, खेलको डिप्लोमेसीबाट सम्पूर्ण नेपालभरिका महानगरपालिकाको मेयरहरूसँग चाहिँ सम्बन्ध राम्रो बनाउने भन्ने मेरो इच्छा र चाहना पनि छ। त्यही अनुसार चाहिँ अब पोखरा महानगरपालिकाको एउटा टिम बन्छ।
आहा। आहा।
त्यही अनुसार अब हाम्रो नाम पनि, महानगरपालिकाको नाम पनि अगाडि जोडिन्छ र हामी सम्पूर्ण महानगरवासीले चाहिँ हाम्रो पनि क्रिकेट टिम छ है भनेर चाहिँ एउटा गर्वको
जोडिएको छ। आहा। उहुँ।
एउटा गर्वको कुरो पनि हुन्छ भन्ने मेरो इच्छा छ।
आहा। आहा। पक्कै पनि मलाई योभन्दा अगाडि जुन अहिले हामीले कुराकानी गऱ्यौँ, योभन्दा अगाडि चाहिँ अलिकति आयोजक टिमबाट चाहिँ योगदान कमी भयो कि भन्ने लागिरहेको थियो।
हजुर हजुर।
तपाईँले प्रश्न पारिसक्नु भएको छ, जुन चाहिँ नि महानगरपालिकासँग जोडिएर गरिराखेका बजेटका कार्यक्रम भन्दा पनि बेग्लै फेरि धेरैवटा कार्यक्रमहरू चाहिँ तपाईँ आयोजक टिमबाट नै मिलेर विशुद्ध अरू कसैसँग पनि सहयोग नलिकन विशुद्ध हामी आयोजक टिमले नै गर्छौँ भन्ने जुन जानकारी यहाँले हामीलाई दिनुभयो, त्यो कुराले चाहिँ हामी क्लियर भयो।
हजुर। हजुर।
आयोजक टिमको योगदान अब धेरै थपिँदैछ।
हजुर।
पक्कै पनि पोखरामा क्रिकेटले चाहिँ नि रङ ल्याउनेछ, पोखरामा क्रिकेटले चाहिँ नि एउटा चमक ल्याउनेछ, पोखरामा क्रिकेटले पनि आफ्नो एउटा स्थान बनाउनेछ भन्ने हामीलाई पूर्ण विश्वास पनि रह्यो। र अब तपाईँको कुरा सुनिसकेपछि त्यो सपना पनि छिटै पुरा हुनेछ र यसै टेलिभिजनबाट हामी यहाँलाई जानकारी पनि गराउँछौँ र यति बेला तपाईँहरूले हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ।
हजुर। हजुर।
यदि तपाईँ आफ्नो घरमा, आफ्नो टोलमा अथवा कसैले यो टेलिभिजन हेरेर बस्नुभएको छ र तपाईँको टोल र समाजमा कोही त्यस्ता क्रिकेट खेल्न इच्छुक हुनुहुन्छ भने पक्कै पनि हाम्रो वीरेन्द्र पुन सरसँग भेटेर पनि आफ्ना सपनाहरू पुरा गर्न सक्नुहुनेछ। जुन चाहिँ अहिले क्लब स्तरीयको क्रिकेट टुर्नामेन्ट हुँदैछ भने यस पछाडि विद्यालय स्तरको पनि हुँदैछ र पक्कै पनि तपाईँहरू कुनै विद्यालयमा पढ्दै हुनुहुन्छ, भर्खर टिनेजमा हुनुहुन्छ र चाहना धेरै तीव्र छ भने तपाईँले आफ्नो चाहना मेटाउन सक्नुहुनेछ। यहाँलाई फेरि अर्को प्रश्न जोड्न मन लागेको कुरा चाहिँ टिनेजमा एकदम धेरै मात्रामा चाहना देखिन्छ क्रिकेटको, हैन?
हजुर हजुर हजुर
विशेष गरी यो स्कुल लेभलको 11 12 को बच्चाहरूलाई त धेरै चाहना देखिन्छ। किन मैले यो प्रश्न जोडेँ भने योभन्दा अगाडि हामी मिडिया पार्टनरको रूपमा काम गरेको थियौँ, यही प्लानेटले अर्गनाइज गरेको थियो विद्यालय स्तरको क्रिकेट 2 दिने।
हजुर हजुर
उहाँहरूले चाहिँ अल नेपालबाट होइन ठाउँ ठाउँबाट ल्याएर काठमाडौँमा लगेर त्यसको ग्रान्ड फाइनल गराउनु भएको थियो, होइन?
हजुर हजुर हजुर
त्यति बेला एउटा मैले प्रत्यक्ष 11 12 का धेरै स्टुडेन्टहरूसँग प्रत्यक्ष कुराकानी गर्ने मौका पनि पाएको थिएँ। उहाँहरू यति एक्साइटेड हुनुहुन्थ्यो, जाँच चलिरहेको थियो तर पनि जाँचको चलाइको क्रमलै उहाँहरूले चाहिँ नि म 2 घन्टा पढ्छु, त्यस पछाडि म क्रिकेटको लागि चाहिँ एक्सर्साइज गर्छु, होइन, र त्यो म्याचको लागि चाहिँ म प्रिपेयर गर्छु भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
र इक्जाममा डिस्टर्ब कतिको हुन्छ भन्दा खेलको स्थान आफ्नै ठाउँमा हुन्छ, त्यो प्यासन हो, पढाइ भनेको जिम्मेवारी हो, त्यो हामी पढ्छौँ, पुरा गर्छौँ।
हजुर हजुर
यो एउटा चाहिँ नि इक्जाम सँगसँगै पनि आफ्नो खेल अथवा आफ्नो भविष्यलाई कोरेको एउटा ठाउँ हो पोखरा, होइन?
हजुर हजुर हजुर।
यहाँले पक्कै पनि पहिलो एउटा कार्यकालमै यहाँले चाहिँ नि एउटा इन्टरनेसनल लेभलको खेलाडी पनि उत्पादन गरिसक्नु भएको छ, तिनवटा, होइन, तिनवटा इन्टरनेसनल तिनवटा।
तिनवटा इन्टरनेसनल लेभलको
मैले चाहिँ यहाँ रचना चौधरीलाई मात्रै सम्झिएछु, अरू पनि आहा आहा अनि आहा उहाँहरू हुनुहुन्छ।
सोहेल कुँवर र सिबिल श्रेष्ठ अन्डर 19 नेपालको रिप्रेजेन्ट गर्नुभएको छ।
र पक्कै पनि यो दोस्रो क्रिकेटबाट पनि यहाँहरूले चाहिँ नि अर्का थुप्रै खेलाडी जन्माउन सक्नुहुनेछ।
हजुर
र हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, होइन?
हजुर हजुर
कार्यक्रमको तयारीमा हुनुहुन्छ।
हजुर
पोखरावासी थुप्रैले यति बेला हाम्रो फेवा टेलिभिजन हेरिराख्नु भएको छ, प्रत्यक्ष तपाईँलाई हेरिराख्नु भएको छ।
हजुर
यदि केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद त्यसको लागि। र म अहिले के कुरा राख्न चाहन्छु भने अहिले नेपालमा क्रिकेटको क्रेज एकदम धेरै छ र यो क्रेजलाई माथि पुर्याउनको लागि अहिले हालसालै सम्पन्न भएको नेपाल प्रिमियर लिगले पनि धेरै धेरै ठुलो योगदान गरेको छ र त्यसले गर्दाखेरि पनि अब नेपालभरि नै क्रिकेट खेल्ने क्रेजहरू वात्तै बढेको छ र क्रिकेट खेलेर पनि जीवनयापन अब गर्न सकिन्छ भन्ने कुराहरू अहिले प्रमाणित भइसकेको छ अहिले होइन। त्यही भएर तर क्रिकेट खेल्नुहोस्, चाहना छ, खेल्न मन लाग्छ, क्रिकेट खेल्नुहोस्, तर आफ्नो पढाइलाई पनि नबिगार्नुहोस् होइन, आफ्नो पढाइमा पनि ध्यान दिनुहोस्।
आहा,
र क्रिकेटमा खेलेर केही भइएला नभइएला, तर पढाइ गऱ्यो भने पक्कै पनि केही न केही भइन्छ। त्यही भएर आफ्नो पढाइ चाहिँ नबिगार्नु होला, क्रिकेटलाई सधैँ माया गर्नु होला र खेल सँगसँगै पढाइको पनि आवश्यकता छ।
खेल सँगसँगै पढाइको आवश्यकता अति छ।
र अब पोखरा महानगरपालिका दोस्रो अन्तर क्लब स्तरीय पुरुष T20 cricket प्रतियोगिता लेखनाथको इडेन हेभन क्रिकेट मैदानमा यही फागुन 19 गतेदेखि 25 गतेसम्म हुन गइरहेको छ। र त्यस कार्यक्रममा त्यस प्रतियोगितामा तपाईँले 9वटा क्लबमध्ये कुनै पनि क्लबलाई सपोर्ट गर्नुहुन्छ भने उहाँहरूको हौसला बढाइदिनको लागि मैदानमा आउनुहोला, हेर्नुहोला, क्रिकेटको रमाइलो मनाउनु होला र पोखरा महानगरपालिका र पोखराको क्रिकेट तथा कास्कीको क्रिकेटलाई जहिले पनि सपोर्ट गर्ने होला। तपाईँलाई यही भन्न चाहन्छु मैले।
अन्त्यमा जोडिहाल्न मन लाग्यो, शुल्क छ कि निःशुल्क छ?
निःशुल्क हो यो त सबै निःशुल्क हो।
निःशुल्क छ। आहा
महानगरपालिकाले गर्ने प्रोग्राम सबै निःशुल्क।
आहा, धेरै धेरै खुसी लाग्यो यहाँको अमूल्य समय हामीलाई दिनुभयो र यहाँको क्रिकेटको जुन सेकेन्ड टुर्नामेन्ट छ यो चाहिँ नि पोखरामा, होइन, यो चाहिँ एकदमै भव्यताका साथ सम्पन्न होस् र मिडिया पार्टनरमा फेवा टेलिभिजन पनि यहाँसँग जोडिएको छ।
हजुर हजुर, पोखरामा। हजुर हजुर
साथ र सहयोग सधैँ फेवा टेलिभिजनको यहाँहरूलाई रहनेछ र यहाँहरूको जुन एउटा उद्देश्य छ त्यो उद्देश्य पनि छिटै नै सफल होस्।
हजुर
सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ।
हजुर, धन्यवाद। तपाईँले पनि मेरो केही शब्द क्रिकेटको बारेमा र महानगरपालिकाको क्रिकेटको उद्देश्यको बारेमा मलाई यसरी राख्ने मौका दिनुभयो, यसरी प्लेटफर्म प्रदान गरिदिनु भयो, त्यसको लागि फेवा टेलिभिजनलाई चाहिँ म पोखरा महानगरपालिकाको तर्फबाट र तथा सम्पूर्ण पोखरामा क्रिकेटलाई माया गर्ने खेलाडीहरूको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हामी यति बेला वीरेन्द्र पुनसँग जोडिएका थियौँ भने उहाँ चाहिँ नि पोखरा महानगरपालिका क्रिकेट सङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यस्तै गरी कास्की जिल्ला क्रिकेट सङ्घका सचिव पनि हुनुहुन्थ्यो र पहिलो क्रिकेट उहाँले सफल बनाइसक्नु भएको छ। 3 जना जति इन्टरनेसनल खेलाडी उत्पादन गर्न सफल हुनुभएको वीरेन्द्र पुनलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ यो सेकेन्ड क्रिकेटको लागि। पक्कै पनि यहाँहरूले यो सेकेन्ड क्रिकेटलाई फेवा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ, यहाँहरूले हेरेर आफ्ना प्रतिक्रियाहरू पनि दिनुहोला भन्दै कार्यक्रममा प्रत्यक्ष तपाईँ आएर पनि तपाईँले हेरेर सपोर्ट गर्न सक्नुहुनेछ। 19 गतेदेखि 25 गतेसम्म रहेको यो क्रिकेट पक्कै पनि तपाईँहरूको चोइसमा पर्न सक्छ। यहाँहरूको जिज्ञासा अनि यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दछौँ र हाम्रो फेवा टेलिभिजनको वेबसाइटबाट पनि त्यस्तै गरी तपाईँले हामीलाई फेवा टेलिभिजनको फेसबुक पेजबाट पनि त्यस्तै गरी हामीलाई तपाईँले युट्युबबाट पनि हेरेर आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने सङ्गमलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते।